मलाई पापिनी।
अझ मलाई पापी भन्छस्? मधु, एकछिन।
तेरी आमाको माया सम्झेर भए पनि बिस्तारै यो कुरालाई भुल्दै जा छोरा, अनि दिमागबाट हटा। र त्यस्तो छोडेर जाने निर्मोहीलाई मायाले होइन घृणाको नजरले हेर्ने गर।
घृणा कहाँ हेर्न सक्छन् र बसन्तीले साथीहरू यति धेरै माया गरेको थिए कि बसन्तीले साथीहरू मधुलाई यो कुरा भने बसन्तीलाई मात्र थाहा छ साथीहरू। अन्त मधुले पनि बसन्तीको लागि धेरै राम्रा राम्रा काम गरेका छन्। त्यस्तो राम्रो काम गर्ने मान्छेले कहाँ छिट्टै भुलिन्छ र साथीहरू। यदि मधु नभइदिएको भए आफ्नो आमा र आफ्नो परिवार आफ्नो गाउँ पनि थाहा हुँदैन थियो बसन्तीलाई साथीहरू, वास्तवमै भन्नुपर्दाखेरि। र आमाले के भन्छन् त सुनौ साथीहरू।
त्यसो नभन्नुहोस् आमा, मैले मधुलाई घृणाको नजरले हजार जुनीसम्म पनि हेर्न सक्दिनँ, किनकि आज तपाईँको र मेरो भेट गराउनुमा पनि मधुकै then छ।
बसन्त दाईले भनेको कुरा ठिक हो ठुली आमा। सायद मधु भाउजू नभइदिएको भए आजसम्म त्यही सहरमा बसन्त दाई कसैको घरमा दासी बनेर बस्थे होला।
अब मैले के भनौँ त? बसन्तेलाई पीडा हुँदा मलाई जस्तो दुःख उसलाई लाग्दैन होला।
किनकि साथीहरू अब भने मधु भने परिवर्तन भइसकेका छन् साथीहरू। बिजनेस गर्छु भनेर इन्डियामा 2 लाख पैसा पनि दिइसकेका छन्। वास्तवमा भन्नुपर्दा अब के मधुले अब बिजनेस गर्ने भनेर अब के अब इन्डिया जान्छन् त साथीहरू? अहिलेको एपिसोडको पछिल्लो भागमा भने साथीहरू पक्कै पनि अब ज्ञानु पुगिसकेकी छिन् मधुको घरमा। अब ज्ञानुले भनेका कुराहरू विश्वास गर्छन् कि गर्दैनन् त भन्ने अब अर्को एपिसोडमा हामीले पक्कै पनि थाहा पाइन्छ साथीहरू।
किनकि एउटा सन्तानको दुःखमा आमा जस्तो दुखी कोही हुँदैन।
मलाई माफ गर्नु होला आमा, मैले चाहेर होइन तपाईँलाई दुखी बनाउन खोजेको। के गर्नु, अहिले मेरो समय त्यस्तै चलेको छ, परिस्थिति त्यस्तै चलेको छ, अनि भाग्यले ठगेको छ।
बरु एउटा कुरा सुनाऊ न।
कस्तो कुरा ठुली आमा?
केही बेर अगाडि यहाँ इन्द्रे आएको थियो नि।
अनि के भने त?
के भन्नु नि, मधु र बसन्तेलाई खोज्दै थियो।
ती पापीहरूले मधुको र मेरो सम्बन्ध छुटाएर पनि पुगेन कि क्या?
साथीहरू यहाँ बसन्तीले पनि इन्द्रलाई अलिक गलत नजरले बुझिरहेका छन्, तर वास्तवमा भन्नुपर्दाखेरि इन्द्र भने ज्ञानुको परिचालित मान्छे हुन्। इन्द्रले त बास नाटक मात्र गरेका थिए, तर सबै सिकाउने खेल भनेको ज्ञानु नै रहेछिन् भनेर हामीले पछिल्लो समयमा थाहा पाएका छौँ भने साथीहरू वास्तवमा अब के हुँदै जान्छ त साथीहरू? के अब ज्ञानुले मधु र बसन्तीको मिलन गराइदिनु सक्छन् कि सक्दैनन् त? के लाग्छ तपाईँहरूलाई साथीहरू? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नुहोला है त।
सायद मैले त्यसको टाउको मात्र फुटाएको छु यति बेला। अब म जेल गएर बस्नु परे पनि बरु बस्छु, तर त्यो पापीको टाउको मात्र होइन, अब ज्यान लिन्छु, ज्यान त्यसको मैले।
भयो दाई, यो बेलामा आफ्नो रिसलाई कन्ट्रोल गर्ने गर्नुहोस्। बरु ती पापीहरूसँग लड्न पर्यो भने म पनि सँगै लड्नेछु।
यही भनेर चुप लागेर बस्ने
साथीहरू शिशिरले भने त बसन्तलाई एकदमै साथ सपोर्ट हर चिजमा दिन्छन्, तर के गर्नु साथीहरू, अब भने आफ्नो दुःखमा फेरि कहिल्यै पनि बसन्तीले शिशिरलाई पर्ने अप्ठ्यारो कहिले पनि गर्दैनन्। हुन त दाजुभाइ आफ्नो रगतको नाता नभए पनि काका बडाको छोराहरू हुन्, तर आफ्नै दाजुभाइ जसरी मान सम्मान र माया गर्छन्।
हो भने आज ती पापीहरूले मधुको र मेरो सम्बन्ध छुटाए, के थाहा भोलिका दिनमा मेरो घरमा आगो झोस्न पनि आउन सक्छ। अनि अरू के भन्थ्यो नि आमा त्यो पापीले तपाईँसित?
त्यस्तो त केही पनि भनेन, बरु बसन्तेको साथी हो भनेर एउटा केटीलाई सँगै लिएर आएको थियो।
केटी भन्नाले त्यो पापीसित त आजसम्म कुनै पनि केटी नजिक भएको त मैले देखेको छैन त।
खै दुईजना आएका थिए के रे, मैले त दाउरै दाउराले हानेर लखटे।
ठिक गर्नुभयो। अनि त्यो केटीले तपाईँसित आफ्नो नाम भनिन?
भनेकी थिए, ज्ञानु अरे त्यसको नाम।
ज्यानु?
ओ my God साथीहरू, ज्ञानुलाई पनि साथीहरू यहाँ भने बसन्तेको आमाले एकदमै इग्नोर गरेका छन्, यानि कि साथीहरू अपमान जस्तै गरेका छन्। तर जे जस्तो भए पनि बसन्तेको साथी ज्ञानु हुन्। ज्ञानुले पनि बसन्तेलाई धेरै ठुल्ठुला गुणहरू लाएका छन्। तर अहिले पनि बसन्ते समस्यामा हुँदाखेरि फेरि पनि मिलाउँछु भनेर आएका छन् भने ज्ञानुले पनि बसन्तेको आमाले अपमान गरेका छन्।
अँ, ज्ञानु भन्दै थिए।
अनि अहिले कता गए त?
खै कता गए, मैले त दाउरै दाउराले हानेर लखेटी हुँ के रे।
त्यो केटी त राम्रो मान्छे हो आमा। त्यो केटीले म सहर भएको बेलामा धेरै सहयोग गरेकी थिए मलाई।
हावा कुरा नगर्नुहोस् है दाइ, त्यो इन्द्रे जस्तो गुन्डा अपराधीसँग सँगै हिँड्ने केटी कसरी राम्रो मान्छे हुन्छ?
हो शिशिर, त्यो केटी इन्द्रसित हिँडे पनि राम्रो मान्छे हो।
साथीहरू बसन्तेले एकदम पीडा भइसकेको छ। ज्ञानु आइसक्यो, ज्ञानुले पनि अब बसन्तेको घरमा आएर त्यस्तो व्यवहार गर्दा बसन्तीले धेरै टेन्सन लागिसकेको छ साथीहरू। अब के हुन्छ त साथीहरू, बसन्ती र मधु यानि सरी बसन्ती र ज्ञानुको भेट अब कतिखेर हुन्छ त साथीहरू? जब भेट हुन्छ तब सबै कुरा मिलाइदिइसकेका हुन्छन् होला जस्तो लाग्छ ज्ञानुले। ज्ञानु आएर ठिक भयो कि बेठिक भयो त साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ जस्तोको तस्तै प्रतिक्रिया दिन नभुल्नु होला।
अहिले कता गयो होला त?
शिशिर, होइन बसन्तीले के भन्छ यस्तो?
खै मैले पनि कुरै बुझ्न सकेको छैन ठुली आमा। अब त्यस्तो अपराधी केटासँग हिँड्ने केटी कसरी हामीले राम्रो हो भनौँ? अनि कसरी विश्वास गर्ने त्यो केटी राम्रो हो भनेर?
त्यही त, त्यो केटी
ज्ञानु मात्र राम्रो होइनन् साथीहरू, इन्द्र पनि राम्रो हुन्। पछिल्लो समयमा आएर पहिले भने सबै ज्ञानुले नै सिकाएका थिएछन् रेणु आमाको निम्ति। रेणु आमाको कस्तो छ चलखेल भनेर सबै थाहा पाउनुको निम्ति मिले जस्तो मात्र गरेका रहेछन् इन्द्रले साथीहरू। तर भने अहिले ज्ञानु आइसकेका छन्। अब भने ज्ञानु, इन्द्र अनि बसन्त एक भएर रेणु आमाले कसरी ठिक पार्छन् त? अब आफ्नै छोरी सौतेनी छोरी मधुलाई बेच्न लानु आँटेको मान्छेलाई अब कसरी फर्काउँछन् त साथीहरू? त्यो त अब आउने एपिसोडमा हेर्नै पर्ने हुन्छ है त।
शील स्वभाव पनि राम्रै देखिन्थ्यो। मलाई त यहाँ आएर नरम भएर नमस्कार पनि गरेकी थिए।
त्यसो हो भने दाउरै दाउराले हानेर किन लखेटेको त?
त्यो इन्द्रेसँग आएकी थिए नि त, त्यही भएर त्यस्तो गरेकी हुँ क्या। मेरो छोरा बसन्तेलाई मार्न भनेर त्यो इन्द्रेले नि नाङ्गो खुकुरी लिएर हिँडेको मैले कहिल्यै बिर्सिन्न, त्यही भएर त्यसो गरेकी हुँ क्या।
हेर्नुहोस् ठुली आमा, यो इन्द्रे भन्ने गुन्डाको समूह ठुलो हुन सक्छ, त्यहाँ केटीहरू पनि समावेश भएको हुन सक्छन्। के थाहा
साथीहरू अनुसन्धान त यता ठुली आमा र शिशिरले सही कुरा गरेको नि, तर पनि बसन्तीले सबै कुरा भनिसकेको छन्। ऊ एकदम असल केटी हो, असल नारी हुन् ज्ञानु भनेको भनेर त्यत्रो भन्दा पनि अहिले शङ्का गर्नुपर्ने कुनै पनि काम छैन साथीहरू। वास्तवमा भन्नुपर्दा अब ज्ञानुलाई मान गर्नुपर्ने ठाउँमा अपमान गरेर पठाएका छन्। अब के हुन्छ त यहाँनिर साथीहरू?
बसन्त दाइलाई आफूले सकाउन नसकेर केटीहरूलाई परिचालन पो गरेको हो कि?
सायद हुन सक्छ। हेर्न शिशिर, बसन्ते फेरि तिनीहरूलाई खोज्दै गएको छ। फेरि बसन्तेलाई भेट्यो भने तिनीहरूले नराम्रो गर्ने हुन् कि?